गण्डकी प्रदेश सभाका सदस्य दिपक मनाङ्गेलाई सर्वाेच्च अदालत पनि ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ। मंगलबार न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत हालको उच्च अदालत पाटनले गरेको फैसलालाई सदर गरेको हो। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 2079 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो। दिपक मनाङ्गे समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेको थियो। उक्त घटनालाई लिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो। तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनायो भने गणेश लामा, रेवत कार्की, रमेश सुनवार र उमेश लामालाई सफाई दियो। त्यो फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069 सालमा ज्यान मार्ने उद्योग प्रयास गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेक 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। त्यही मुद्दामा 2075 सालमा न्यायाधीश दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष सहित सुनाएपछि मनाङ्गे पक्राउ परेका थिए। तर 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार उनी रिहा भएका थिए। सर्वोच्चमा मुद्दा विचाराधीन रहेको अवस्थामा मनाङ्गेले मनाङबाट 2 कार्यकाल गण्डकी प्रदेशसभा सदस्य चुनिए भने पटक पटक मन्त्री समेत भए। आखिर मन्त्री छाडे पनि मनाङ्गेलाई मुद्दाले भने छाडेन। ज्यान मार्ने उद्योगमा मुछिएका दिपक मनाङ्गे अर्थात् राजीव गुरुङले 2074 सालमा मनाङको प्रदेशसभा खबाट चुनाव लड्ने घोषणा गरे। घोषणा गर्नु के थियो, उनलाई आफ्नो संगठन कमजोर रहेको एमाले औपचारिक रूपमा सहयोग नै गरिदियो। एमाले उम्मेद्वार नै उठाएन। मनाङ्गेले कंग्रेसका कर्म गुरुङलाई पराजित गरे। उनी एकाएक माननीय भए। 2074को मङ्सिर 10 गते विजयी घोषित भएका मनाङ्गेमाथि 2061 सालमै गुण्डा नायकी चक्रे मिलनलाई खुकुरी प्रहार गरेको आरोप लागेको थियो। सोही अभियोगमा काठमाडौँ जिल्ला अदालतले उनलाई 2 वर्ष कैद सजाय तोकेको थियो। त्यसपछि मुद्दालाई पुनरावेदन अदालत पाटनले उल्ट्याएर 5 वर्ष सुनाएको थियो। सो फैसला उप मनाङ्गे तत्काल सर्वोच्च गएनन्। फरार रहेकै अवस्थामा 2074मा मनाङबाट प्रदेशसभा सदस्यमा निर्वाचित भए। 2075 वैशाख 6 गते प्रहरीले उनलाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालत उपस्थित गरायो। उच्च अदालतको फैसला कार्यान्वयन गराउन लगत्तै उनलाई डिल्ली बजार कारागार चलान गरिएको थियो। कारागारमा रहेकै अवस्थामा उनले उच्चको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गरे। पुनरावेदन गर्ने म्याद नाघिसकेको भन्दै सर्वोच्च प्रशासनले उनको निवेदन दरपीठ दर्ता अस्वीकार गरिदियो। प्रशासनको निर्णय विरुद्ध उनी इजलास गए। इजलासले दर्ता गर्न अनुमति दियो। निवेदन दर्ता भएपछि 8 महिना कैद बसेर 2075 पुस 6 गते मनाङ्गे रिहा भए, अर्थात् बाहिरै बसेर मुद्दा लड्ने सुविधा पाए। त्यसबेला सर्वोच्चले कारागारलाई लेखेको पत्रमा भनिएको छ, ज्यान मार्ने उद्योग मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट निज प्रतिवादीलाई 2 वर्ष कैद हुने ठहरी मिति 2063 10/7/2062 सालको फैसला उप वादी नेपाल सरकारको पुनरावेदन गरी तत्कालीन पुनरावेदन अदालत पाटनबाट मिति 2069 साल 4 महिना 28मा सुरु भएको फैसला केही उल्टी नभई प्रतिवादी दिपक मनाङ्गे भन्ने राजीव गुरुङलाई 5 वर्ष कैद हुने ठहरी मुलुकी ऐन 194 बमोजिम सुविधा माग गरी कारागार कार्यालय डिल्ली बजार काठमाडौँ मार्फत दर्ता गराएकोमा धरौटी 27,375 लिई निजलाई 194को सुविधा दिनु भनी त्यस अदालतको मिति 2075 9 महिना 6को आदेशअनुसार माग भएको धरौटी 27,375 दाखिला गरिसकेको निवेदन पुनरावेदक प्रतिवादी दिपक मनाङ्गे भनिने राजीव गुरुङको पुनरावेदन पत्र दर्ता गरी 2075 सालमा अदालतमा तारिक राखिएको छ। निज पुनरावेदक प्रतिवादीलाई अन्य मुद्दा बेहोरा र कारणबाट थुनामा राख्न नपर्ने भए प्रस्तुत ज्यान मार्ने उद्योगबाट आजकै मितिमा थुनामुक्त गरिदिनु हुन आदेशअनुसार अनुरोध गरिन्छ, यही भनिएको थियो। मुलुकीय संहितामा भएको नयाँ व्यवस्था अनुसार 10 वर्षभन्दा कम सजाय भएका व्यक्तिले बाहिरै बसेर मुद्दा लड्न पाउने कानुनी प्रावधानको फाइदा उनले पाएका थिए। कारागारबाट छुटेपछि उनले 2075 सालमा शपथका लागि निवेदन दिए। संयोग कस्तो भने जेलमै रहेका रेशम चौधरीलाई प्रहरी सुरक्षामा सिंहदरबार पुर्याएर शपथ खुवाएपछि मनाङ्गे पनि हौसिएका थिए।
तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि मनाङेको माग सकारात्मक भनिदिए। मनाङेले सोही वर्षको माघ 14 गते सांसदको शपथ लिए। सभामुख नेत्रनाथ अधिकारीबाट शपथ लिएपछि मनाङे विधिवत रूपमा माननीय बने। त्यसपछि उनले झन्डै फिल्मी शैलीमा प्रदेशका महत्त्वपूर्ण मन्त्री पद नै पट्काए। 6 पटक मन्त्री भएर नयाँ रेकर्ड कायम गरे। प्रदेशसभाको यात्रा फिल्मी रह्यो। तत्कालीन नेकपा फुटेपछि विवादास्पद छविका उनलाई सबैभन्दा पहिला गण्डकीका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मनाङेलाई मन्त्रीको शपथ 2078 वैशाख 16 गते युवा तथा खेलकुद मन्त्री बनाए। तर मुख्यमन्त्री गुरुङले बहुमत जुटाउन सकेनन्। 3 सांसद रहेको राष्ट्रिय जनमोर्चामा ठूलो विग्रह आउँदा र त्यसका सांसद कृष्ण थापा कारवाहीमा पर्ने घटनाक्रमसम्म आइपुग्दा पृथ्वी सुब्बा हट्ने निश्चित भयो। तर पृथ्वी सुब्बा सदनको ठूलो दलको हैसियतले पुनः 2079 को वैशाख 29 गते मुख्यमन्त्री बने। मनाङे मन्त्रीमा दोहोरिए। विश्वासको मत लिने बेलासम्म बाठा मनाङेले मन फेरिसकेका थिए। उनी एकाएक कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीको पक्षमा उभिए। एक महिनापछि अर्थात् जेठ 29 गते बिना विभागीय मन्त्री बने। कृष्णचन्द पदमा रहन्जेल उनी युवा तथा खेलकुद मन्त्री बने। 2079 को चुनाव त उनको लागि झन सजिलो भयो। मनाङे खलाई कंग्रेस र एमाले ठाउँ नै खाली छोडिदिए। सांसद जितेर आएका मनाङे तत्काल एमाले नेता खगराज अधिकारीको मन्त्री परिषदमा अटाए। त्यो गठबन्धन भत्किएपछि चाहिँ मनाङे केही समय मन्त्री परिषदमा अटाएनन्। तर माओवादीले साथ छोडेपछि अर्को गठबन्धनको बहुमत पुग्न नदिन मुख्यमन्त्री पाण्डेले 2080 चैत 5 गते उनलाई प्रदेश सरकारमा मुख्यमन्त्रीपछि सबैभन्दा प्रभावशाली मानिने भौतिक पूर्वाधार मन्त्री बनाए। उनै मनाङे जेठ 28 गते चाहिँ एमाले नेता खगराज अधिकारीलाई विश्वासको मत दिए। सर्वोच्चमा विचाराधीन मुद्दाकै कारण मनाङे खगराजतिर लागेको चर्चा चल्यो। स्रोतका अनुसार आफ्नो विश्वासपात्र खगराजको सत्ता जोगाउन मध्य पहाडी राजमार्गको यात्राको क्रममा पोखरा आइपुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नै मनाङेलाई मनाउन प्रयत्न गरे। ओलीले मनाङेलाई सर्वोच्चमा विचाराधीन मुद्दा सुल्झाए। त्यसैले मनाङेले कित्ता फेरे। स्रोतले भन्यो, त्यसबीचमा सत्ता राजनीतिमै ठूलै खटपट भयो। 60 सदस्यीय संसदमा बहुमत पुर्याउन तुरुप बनेका मनाङेले साथ दिएको सरकार विरुद्ध कंग्रेस नेता सुरेन्द्र पाण्डे सर्वोच्चमा गुहारे। सर्वोच्चको परमादेशले पाण्डे मुख्यमन्त्रीमा नियुक्त भएपछि मनाङे फेरि उनीसँगै उभिए, फेरि भौतिक पूर्वाधार मन्त्री बने। तत्कालीन परिस्थिति कस्तो बन्यो भने मनाङेले खगराजलाई साथ दिँदा पनि सत्ता जोगिने अवस्था थिएन, किनकि माओवादीबाट चुनाव जितेर आएका नेपाल समाजवादीका फणिन्द्र देवकोटाले कंग्रेस गठबन्धनलाई सघाउने घोषणा गरिसकेका थिए। 2 सांसद भएका राप्रपा एमालेसँग नरहेपछि मनाङे रहँदा पनि बहुमत जुट्दैन थियो। एमालेका 22 सभामुख बाहेक माओवादीका साथ एक थपिँदा 30 मात्र हुन्थ्यो। त्यस्तोमा मनाङेले भने ठाउँ पाए। उनी सुरेन्द्रको साथमा रहँदा एमाले खासै चिडिएन जति फणिन्द्रसँग रुष्ट थियो। पछिल्लो समय कंग्रेस एमाले गठबन्धन बने पनि मनाङे मन्त्री नै थिए। दुःखमा साथ दिएका मनाङेलाई मुख्यमन्त्रीले कंग्रेसकै कोटाबाट मन्त्री कायम राख्ने प्रतिबद्धता व्यक्त गरे। तर 2081 भदौ 18 गते पाण्डेले उनको भौतिक मन्त्रालय खोसेर वन मन्त्रालय जिम्मा लगाउन खोजे। आफू विरुद्ध मुद्दा सर्वोच्चमा विचाराधीन रहेका मनाङेले वन मन्त्री छाडे। वनमा बजेट छैन, यो त केन्द्रले हेर्ने हो, हामीले हेर्ने भनेको तितेपातीको झाङ हो, झन्डा हल्लाएर हिँड्ने काम छैन भनिदिए। मन्त्री पद छाड्दा उनले अल्छी लागेको र केही समय आराम गर्ने प्रतिक्रिया दिएका थिए। मन्त्री छाडे पनि उनी खेलकुदका केही कार्यक्रममा भने प्रमुख अतिथिकै रूपमा उपस्थित थिए। दशैं तिहारको बीचमा भने माननीय मनाङे साह्रै सक्रिय थिएनन्। सायद आरामकै मुडमा भएर होला। सर्वोच्चले उच्च अदालत पाटनको फैसला सदर गरिदिएपछि भने उनीसँगै सांसद पद नै अप्ठ्यारोमा परेको छ। उनले यसअघि नै करिब 3 वर्ष कैद सजाय भोगिसकेका छन्। 5 वर्ष कैद भुक्तान गर्नुपर्दा उनको सांसद हैसियत रहने छैन। जेल मनाङेको लागि नौलो भने होइन। आरामको मुडमा रहेका मनाङे जेलमै पनि आराम गर्नेछन्। तर 2084 को चुनाव आउन धेरै बाँकी छ। त्यतिन्जेल सजाय काटेर बाहिर आउन सक्नेछन्।